मनोज बोगटीज्यूलाई पनि म यो भन्न चाहन्छु कि यो चाहिँ उहाँलाई व्यक्तिगत मैले मनोज बोगटीज्यूले यो लेख्यो भनेर प्रतिक्रिया गरेको होइन। म एउटा मङ्पुको छोराको नाताले यदि यो पोस्ट अन्य कसैले पनि एबिसिडी कसैले पनि यदि यस्तो मङ्पुको विषयमा लेखेको थियो भने, लेख्छ भने मेरो प्रतिक्रिया यस्तो नै रहने थियो। उहाँलाई मैले यो व्यक्तिगत टार्गेट गरेर चाहिँ यो मैले उहाँलाई टिका टिप्पणी गरेको पनि होइन।
नमस्कार दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई फेरि पनि आजको यस विशेष यो छोटो भेटघाट भनौँ वा एउटा औपचारिक रूपमा हामीले एउटा सानो भेटघाट स्वरूप अन्तर्वार्ता गर्ने यहाँ जमर्को कसेका छौँ। र तपाईँहरू सम्पूर्णलाई धेरैभन्दा धेरैलाई यो विदित भएको कुरो हो कि जब जोगीघाटमा ज्योति मगर आयो अनि यो विषयले लिएर धेरै सनसनीखेज पनि फैलियो र सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ मनोज बोगटी खबर म्यागजिनका पत्रकारले जब मम्पूलाई छाडा मम्पू अनि ज्योति मगरको काखमा भन्ने शब्दहरू उहाँले पोस्ट गर्नुभयो अनि त्यसपछि मम्पूमा धेरैवटा यस्ता प्रतिक्रियाहरू आए, पोस्टर टाल्ने काम भयो अनि त्यस पश्चात मम्पूमा उहाँको विरुद्धमा प्राथमिकी दर्ता पनि भयो अनि जसको कारण हिजो मात्र उहाँ आएर पुलिस स्टेसनमा मम्पू आउटपोस्टमा आएर उहाँले आफ्नो उपस्थिति दिएर गइसक्नु भएको छ अनि जसको तपाईँहरू माझमा मैले अन्तर्वार्ता पनि प्रस्तुत गरिसकेको छु। र अहिले हामी माझमा विधेन प्रधान हुनुहुन्छ। अहिले उहाँले मनोज बोगटी विरुद्ध मम्पू आउटपोस्टमा चाहिँ प्राथमिकी दर्ता गरेको छ भनेर उहाँले पनि हिजो भनिराख्नु भएको थियो र यसै विषयमा म उहाँसँग बातचित गर्नेछु र भाइलाई स्वागत छ।
धन्यवाद। सम्पूर्ण इलेक्ट्रोनिक मिडिया हेरेर बस्नुहुने महानुभावमा म विधेन प्रधानको अभिनन्दन टक्राउँदै र आशा छ जति मनोज बोगटीज्यूलाई मङ्पुले चिन्नुहुन्छ उति नै यो विधेन प्रधानलाई पनि मङ्पुले चिन्छ भन्ने आशा राख्दै तपाईँहरूसम्म उपस्थित भएको छु।
के लाग्छ जब मनोज बोगटीज्यूले जुन प्रतिक्रिया राख्नुभयो उहाँको आफ्नो पोइन्ट अफ भ्यूमा एक समयका बौद्धिक जमात भएका मम्पूले ज्योति मगर ल्याएर उहाँले जस्तो टिप्पणी गर्नुभयो, यो त सम्पूर्ण मम्पूवासीको थियो, तर विधेन प्रधान मात्र अगाडि आएर प्रोटेस्ट गरेको जस्तो देखियो अनि मनोज बोगटीको आधारमा हो भने पनि विधेन प्रधानले नै प्राथमिक दर्ता गरेको हो भन्ने कुरा छ। अनि तपाईँको तर्फबाट के छ त यस विषयमा?
हिजो मैले तपाईँकै न्युज पोर्टलमा हेर्दै थिएँ, मनोज बोगटीज्यू मङ्पू आउनुभएको रहेछ र मेरो तर्फबाट पनि यो छाडा मङ्पुमा उहाँलाई स्वागत जनाउँदछु। विशेष गरेर यो जोगीघाटको मेलाले गर्दाखेरि धेरै यो विषयहरूमा, ज्योति मगरको विषयहरूमा सोसियल मिडियाहरूमा हामीले थुप्रै क्रिया प्रतिक्रिया उहाँको पोस्टमा देख्दाखेरि एउटा मङ्पुको छोरो भएको नातामा एउटा उहाँको पोस्ट देख्ने बित्तिकै एउटा छाडा मङ्पू जुन चाहिँ शब्द प्रयोग गर्नुभएको रहेछ, त्यो शब्द देख्ने बित्तिकै मलाई चस्स मनमा लाग्यो। त्यो त्यति छिटो रियाक्ट गरिहाल्नु पर्थ्यो पर्थेन त्यो समयले बताउँदा अझै लामो समय छ, तर एउटा मङ्पुको छोरा भएको नाताले अरे कसरी चाहिँ मनोजज्यू जस्तो मान्छेले मङ्पुलाई छाडा भन्यो भन्ने एउटा मलाई मनमा लाग्दाखेरि यसको प्रतिक्रिया पहिलो मैले फेसबुकमै दिएँ, उहाँलाई ट्याग गरेर मैले फेसबुकमै दिँदाखेरि उहाँको पोस्टहरू बादमा डिलिट भएको पनि देखियो। त्यहाँनिर लेखिएको थियो छाडा मङ्पू 1 2 3 4 पार्ट 4सम्म भनेर। साथसाथै उहाँले यो पनि लेख्नुभएको थियो मुनि भिडियोमा चाहिँ एक समय बौद्धिक जमात बस्ने मङ्पू। अन्त मलाई दुइटै कुरोले लाग्यो त्यति बेला चाहिँ। पहिलो कुरो त मङ्पू छाडा छैन, अर्को कुरो बौद्धिक जमात बस्ने मङ्पू भनिदिएको भए चित्त बुझ्थ्यो, सायद म प्रतिक्रिया पनि कम गर्थेँ होला। तर एक समय बौद्धिक जमात बस्ने मङ्पू भनेपछि चाहिँ अरे अहिले चाहिँ भनेपछि मङ्पुमा बौद्धिक जमात छैन त भन्ने एउटा प्रश्न चिन्ह पनि ममा जाग्यो। अन्त उहाँले दुईवटा एकैचोटि मङ्पुलाई प्रहार गर्दाखेरि चाहिँ म एउटा साधारण मङ्पुको छोरा भएकोले मनमा लाग्यो र मैले त्यसमा प्रतिक्रिया गरेँ पहिला चाहिँ फेसबुकमा। त्यति बेलासम्म म उहाँको पक्षमा त्यो एफआइआर गर्ने एउटा त्यो मैले मन बनाएको थिइनँ, तर म दिनभरि उहाँको अपडेट हेर्दै थिएँ फेसबुकमा। तपाईँको त उहाँले अझै पनि त्यसलाई म सही छु भन्ने उहाँले घरि गुगल म्यापको स्क्रिनसट हालेर जोगीघाट मङ्पुमा पर्छ अथवा अन्य अन्य तर्कहरू अथवा अन्यको कमेन्टको स्क्रिनसटहरू हालेर म राइटै छु, मैले मङ्पुलाई जे भने ठिकै भने भन्ने उहाँको त्यो एउटा जबरजस्तीपन जस्तो जस्तै देख्दाखेरि चाहिँ म थानामा मोटामोटी बेलुकीको 7 बजीको आसपास मात्रै पुगेको। उहाँले चाहिँ त्यति बेलासम्म पनि म सही छु नै र मङ्पू गलत छ, मङ्पू छाडै छ भन्ने उहाँको जुन चाहिँ जबरजस्तीपन देखेँ, त्यसमा मैले प्रतिक्रिया दिनुपर्छ सम्झेँ। म मात्रै होइन, सायद सबै मङ्पुले दिन्छ होला भन्ने लागेको थियो। मैले प्रतिक्रिया गरेँ। तर त्यहाँ जाँदाखेरि उहाँले भन्नुहुँदै थियो यो विधेन प्रधान एउटा व्यक्ति विशेषले एफआइआर गरेको छ भन्नुहुँदै थियो।
यहाँ मैले आज एफआइआरको कपी पनि लिएर आएको छु। यो चाहिँ तपाईँको हाम्रो मङ्पू राम्रो मङ्पूको प्याडमा एफआइआर भएको छ, यो व्यक्ति विशेषको होइन। हुन त उहाँले भन्नुहुन्छ होला फेरि हाम्रो मङ्पू राम्रो मङ्पू त दुई चारजनाले चलाउँछ। एफआइआर गर्नु जाँदाखेरि डल्लै मङ्पू उर्लिएर थानामा जाँदा पनि एउटा व्यक्ति विशेषको त नाम दिनु पऱ्यो नि त, किनकि थानाले कन्ट्याक्ट गर्ने एउटा पर्सन त चाहियो। यो हाम्रो मङ्पू राम्रो मङ्पूमा म अघिल्लो पङ्क्तिमा रहेकोले मेरो नामले एफआइआर भएको बुझिरहेको छ र त्यसमा मलाई कुनै के भनौँ रिग्रेट पनि छैन भनौँ।
यो के देखियो भन्दाखेरि मङ्पुमा प्राय 15,000 भन्दा बेसी नै पपुलेसन भएको ठाउँ हो।
हजुर,
विधेन प्रधानलाई मात्रै किन दुख्यो र विधेन प्रधानले किन अगाडि आउनु पर्यो र प्राथमिकी नै दर्ता गर्नु पर्यो अथवा मुद्दा नै हाल्नुपर्ने त्यस्तो आवश्यकता थियो र भन्ने पनि एउटा प्रश्न हुन जान्छ। अनि त्यसको साथसाथमा तपाईँहरू कन्ट्याक्ट गरेर किन यस्तो भइरहेको छ मनोजजी भनेर फोन टु फोन तपाईँहरू बातचित पनि गर्नु सक्नुहुन्थ्यो होला नि त, तर किन मुद्दा नै हाल्नु परेको थियो भनिदिनुहोस्।
यो कुरा चाहिँ एकदमै हामीले उहाँलाई कन्ट्याक्ट गर्नु सक्थ्यौँ, तर त्यही सन्दर्भमा उहाँले छाडा मङ्पू लेख्न अगाडि, जस्तो तपाईँसँग पनि व्यक्तिगत सम्बन्ध त उहाँको छ, कन्ट्याक्ट नम्बर छ होला, लेख्न अगाडि आनन्द भाइ, आनन्द साथी, जोगीघाट चाहिँ मङ्पूमा पऱ्यो कि कता पऱ्यो भनेर सोध्नु उहाँले पनि सक्थ्यो। त्यो दायित्व सायद मेरो मात्रै रहेन, हाम्रो मात्रै रहेन, त्यो दायित्व उहाँको पनि रहन्थ्यो, किनकि यहाँ थुप्रै पत्रकारहरू छन्, साहित्यसँग जोडिएका व्यक्तिहरू पनि छन् जसको सम्बन्ध उहाँको घनिष्ठ छ। एकखेप उहाँले त्यो कुरो सोधेर उहाँले पनि छाडा मङ्पू लेख्न अगाडि त्यो जानकारी लिएको भए सायद हामीले यो सबै गर्नुपर्ने स्थिति सृजना हुने थिएन होला। र अर्को कुरो तपाईँले विदेनलाई नै किन जरुरत पर्यो भन्दाखेरि चाहिँ उहाँले, म हेर्दै थिएँ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एकजना क्याडरले, एउटा मिडिया सेल चलाउने व्यक्तिले, विधेन प्रधानले यो एफआइआर गरेको भनेर उहाँले घुमाई घुमाई मलाई प्रजातान्त्रिक मोर्चाको एउटा क्याडरको रूपमा पस्किने प्रयास गरिरहेको पनि मैले बुझेँ। होइन, त्यसमा पनि म के भन्न चाहन्छु भने मनोज बोगटीज्यू एउटा अब्बल साहित्यकार हुन्, सायद उहाँ युवा अकादमी पुरस्कारले विभूषित एउटा कवि हुनुहुन्छ र उहाँ एकजना पत्रकारको रूपमा पनि चिनिन्छ।
राइट।
भनेपछि एउटा मान्छेको थुप्रै पाटाहरू हुन्छ नि त। जस्तै म भन्छु, म स्वीकार्छु, म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा इमान्दार क्याडर हो, इमान्दार क्याडर है। पार्टीमा काम गर्नु पनि थुप्रै प्रकारको क्याटेगोरी हुन्छ। म कुनै पनि काम गर्छु, तपाईँले पनि मलाई छेउबाट चिन्नुहुन्छ विधेन प्रधानको नेचर कस्तो छ भन्दाखेरि म जे काम पनि इमान्दारिता चाहिन्छ मलाई, म जे काम पनि गर्छु इमान्दारितासँग गर्छु। हो, म प्रजातान्त्रिक मोर्चाको एउटा क्याडर हो, तर मेरो जन्म चाहिँ 1984 सालमा चाहिँ लाब्दा विभागको मङ्पुमा भएको नि त। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जन्म चाहिँ 3 वर्ष मात्रै हुँदैछ नि त। अन्त म त यहाँनिर मङ्पुमा बसेको त 41 वर्ष भयो भनेपछि त पहिला त म मङ्पुको छोरा भएँ नि त। अन्त मङ्पुलाई त्यसरी गाली गर्दाखेरि एउटा मङ्पुको छोरा भएको नातामा मैले प्रतिक्रिया जनाउनुपर्छ, सायद म सँगसँगै अन्यले पनि प्रतिक्रिया जनाउँछ भनेको थिएँ। र मैले थुप्रै कमेन्ट्सहरू पनि देख्दै थिएँ उहाँलाई कि थुप्रैले उहाँलाई सम्झाउनु खोजिरहेको थियो कि जोगीघाट र मङ्पू यस्तो हो, ज्योति मगर आएको उता हो यता हो भनेर थुप्रै त्यहाँ स्पष्टीकरण मङ्पुले नदिएको होइन। म एउटा सिङ्गो भन्ने मात्रै होइन, मङ्पुले स्पष्टीकरण दिएको छ, तर उहाँले त्यो स्पष्टीकरणलाई नहेरेर एउटा विधानलाई मात्रै हेऱ्यो। त्यसरी नै फेरि अर्को सन्दर्भ पनि म के जोड्न मन लाग्यो भने उहाँले हिजो भन्दै थियो, मैले उहाँको इन्टरभ्यूमा सुन्दै थिएँ कि मङ्पुले नै यो विषयमा मनोज बोगटीज्यूले चाहिँ मङ्पुलाई कसरी हेर्दो रहेछ भनेर प्रेस रिलिज गरेको उहाँले नामसँगै भन्नुहुँदै थियो। मैले त्यो इन्टरभ्यू पनि हेरेँ, दिलीप सरको पनि नाम लिनुहुँदै थियो। मैले एउटा कुरो चाहिँ के बुझिनँ भन्दाखेरि जस्तो उहाँले भन्नुभयो एउटा विधेन प्रधान सिंहको मङ्पू होइन, यो चाहिँ विधेन प्रधान एउटा व्यक्तिगत रूपमा उहाँले एउटा मङ्पुको नामलाई बदनाम गरेको टाइपले मलाई एफआइआर गरेको भन्ने उहाँले राख्नुभयो। फेरि उसरी नै एकजना दिलीप सरले उहाँको फेभरमा प्रतिक्रिया दिँदाखेरि चाहिँ डल्लै मङ्पुको बौद्धिक जमातले प्रतिक्रिया दिएको भन्ने कुरा बुझ्यो। म एक्लै बोल्दाखेरि चाहिँ म एक्लै, फेरि अर्को सर एक्लै उहाँको पक्षमा बोल्दाखेरि समग्र मङ्पू चाहिँ फेरि कसरी भयो भन्ने म अलिकति कन्फ्युज पनि भइरहेको छु। यसो पनि भन्दै थियो, फेरि तपाईँले त एफआइआर गर्नुभएको होइन नि आनन्दज्यू भन्नुहुँदै थियो। यदि तपाईँले एफआइआर गर्नुभएको भए चाहिँ के समग्र मङ्पुको एफआइआर हुन्थ्यो त? आज आनन्द राईले चाहिँ मनोज बोगटी विरुद्ध चाहिँ एफआइआर दर्ता गरेको भए चाहिँ उसो भए त्यो एफआइआर चाहिँ समग्र मङ्पुको हुन्थ्यो, तर हाम्रो मङ्पू राम्रो मङ्पुले एफआइआर गर्यो, त्यसमा विधेन प्रधानको नाम आयो, त्यो चाहिँ भारतीय गोर्खा प्रजातन्त्र मोर्चाको क्याडर भयो। अब यो त कतै मैले बुझ्नु नसकेको विषय भइरहेको।
तपाईँले के मान्नुहुन्छ? तपाईँले के मान्नुहुन्छ आफैलाई? एउटा अहिले तपाईँको इमेज जसले मूल्याङ्कन गर्दैछ, सायद एउटा प्रजातान्त्रिक अथवा भागो प्रमुखको एउटा क्याडर अथवा मिडिया सेल पनि चलाउँछ भनेर तपाईँलाई यो कुरो सार्वजनिक पनि भइरहेको छ, यो विषयमा टिका टिप्पणी पनि भइरहेको छ। वास्तविक रूपमा तपाईँले आफैले आफूलाई चाहिँ के मान्नुहुन्छ त?
म आफूले आफूलाई चाहिँ सबभन्दा पहिला चाहिँ हजुर यो चाहिँ मैले सिधै भने एकदम ब्ल्याक एन्ड व्हाइट कुरामा यो मङ्पुको छोराको नातामा हो।
जब यो प्राथमिक दर्ता गर्नुभयो कुन हिसाबमा गर्नुभएको?
यसमा कुनै राजनीतिक यसमा मेरो सोच पनि छैन, थिएन पनि, आज पनि छैन। मैले भनिहालेँ मान्छेको आफ्नो आफ्नो पाटा हुन्छ। म राजनीति गर्छु, इमान्दारीसँग गर्छु, म मिडिया चलाउँछु, इमान्दारीसँग गर्छु, हाम्रो मङ्पु राम्रो म काम गर्छु, बिरामीहरूको सेवा गर्छु। उहाँहरूको अहिलेसम्म हामीले हजारौँ बिरामीहरूको निम्ति देखिरहनु भएको छ, हामीले काम गरिरहेको छौँ, त्यो पनि इमान्दारीसँग गर्छौँ। जीवनको थुप्रै पाटाहरू हुन्छ, त्यो हरेक पाटालाई आफ्नो आफ्नो क्षेत्रमा राख्न सक्नु पऱ्यो। उहाँले मलाई भागोपमाको एउटा क्याडर मात्रै देख्नु भइरहेको रहेछ। मैले सुन्दै थिएँ फर्स्टमा उहाँले हाम्रो मङ्पु राम्रो मङ्पु भन्नुहुँदै थियो, तर उहाँले मैले लेखेको, मैले नयाँ समीकरण नेटवर्क चलाएको, पार्टीको न्युज लेखेको, कमेन्ट्स गरेको उहाँले हेर्नु हुँदो रहेछ भने चाहिँ हाम्रो मङ्पु राम्रो मङ्पु पनि उहाँले हेरेको हुनुपर्थ्यो नि त। उहाँले एक शब्द पनि निकालेन कि विधेन प्रधानले पनि मङ्पुको निम्ति केही गर्ने मान्छे हो भनेर उहाँले मलाई राम्रो भनेन।
अच्छा, यो हाम्रो मङ्पु
जति सक्दो मेरो त्यो पार्टीको छविलाई नै देखाउने प्रयास गरेँ।
मनोज बोगटीको पोइन्ट अफ भ्यू हेर्दा चाहिँ के बुझ्यो भन्दाखेरि चाहिँ मङ्पुमा थुप्रै पार्टी पोलिटिक्स छ, भागो प्रमुख भयो, अनि विपक्षी दल पनि थुप्रै छ, अनि सोसियल अर्गनाइजेसनहरू पनि रहेको छ। अनि उहाँको कुरा सुन्दै अनि बुझ्दै जाँदाखेरि चाहिँ अरू चाहिँ चुपचाप छ, अरूले आवाज उठाउँदैन, तर विदेन नै त्यही हो। अब सिधा भाषामा भनौँ नि, भागो प्रमुखै एउटा कार्यकर्ता जसले चाहिँ यो विषयमा आवाज उठाउँछ भन्ने नै उहाँको आशय बुझ्यो नि त। तपाईँलाई के लाग्छ, अरू किन चुपचाप भइरहेको होला अनि विधेन प्रधान नै अगाडि आएर किन यसरी कोर्ट केस गर्नु परिरहेको होला, के लाग्छ तपाईँलाई?
यो चाहिँ तपाईँको एउटा मेरो जीवनको यो 41 वर्षको जीवनमा एउटा दुःखलाग्दो क्षण भनौँ अथवा यो केही सिक्ने क्षण, यो दुइटै मैले महसुस गरिरहेको छु। अब मनोज बोगटीज्यूसँग त हामी अब सायदै तर्क गर्नु सक्दैनौँ, किनभने उहाँ भनेको एउटा शब्दको जादुगर हो होइन। अब उहाँ एउटा प्रख्यात, अब एकदम उहाँ परिपक्व भएको एउटा साहित्यकार, एउटा शब्दले उहाँले 3-4 वटा अर्थ लगाएर बोल्नुहुन्छ। मैले देखिरहेको थिएँ उहाँको, हेर्छु म उहाँको, म एकदम मनबाट भन्नुपर्दाखेरि उहाँको कविताको म फ्यान पनि हो उहाँको, किनकि म एउटा साहित्य रुचाउने मान्छे हो। मलाई कविता विधा मनपर्छ र उहाँको कविताहरू म पढ्ने गर्छु, सुन्ने गर्छु। तर उहाँले मलाई घुमाई घुमाई एउटा त्यो प्रजातान्त्रिक मोर्चाको एउटा त्यतापट्टि घुमाएर चाहिँ मलाई देखाउन खोजिरहेको पनि देखेँ। अब हुनसक्छ अब उहाँ प्रजातान्त्रिक मोर्चासँग उहाँको हेट मिल्दैन र अब यता घुमायो भने सायद मङ्पुले त्यही दृष्टिकोणले मलाई हेर्छ कि भन्ने लाग्छ। र यतिमा पनि म पूर्ण विश्वस्त छु कि मनोज बोगटीज्यूलाई मङ्पुले पक्का सम्मान गर्छ, पक्का सम्मान गर्छ भने यति पनि हो, विधेन प्रधानलाई पनि मङ्पुले माया चाहिँ गर्छ। अन्त त्यो हुँदाखेरि मैले आफ्नो दायित्व निभाउनुपर्छ। जसरी उहाँले सोझै छाडी हाम्रो के अरे तपाईँको ज्योति मगर लेख्नु सक्नुहुन्थ्यो नि त, तर उहाँले छाडी ज्योति मगर पनि लेख्नु भएन। उहाँ एक्लैले अब मङ्पुको विषयमा त्यति लेख्नु सक्छ भने म एक्लैले पनि मङ्पुको हितमा बोल्नु सक्नु कुनै ठुलो कुरो होइन। मैले मेरो कर्तव्य निभाउनुपर्छ, मैले मेरो काम गर्नुपर्छ। मैले अरूले कसैले गर्छ कि भनेर अब हात हेरिरहँदाखेरि अब त्यो समय निस्केर जाला, अथवा उहाँहरूले पनि सोचेन होला, आफ्नो आफ्नो पक्षबाट मनन गरेन होला। अब उहाँहरूले प्रतिक्रिया दिनु नदिनुको बाध्यताहरू उहाँहरूसँगै होला, मङ्पुहरूसँगै। तर अब मैले जे बुझेँ मेरो सानो दिमागले मैले त्यसको प्रतिक्रिया जनाएँ। अब उहाँले छाडी लेख्नु भएको भए त्यो अर्कै भइहाल्थ्यो, उहाँले त्यो आयोजक समितिलाई लेख्नु भएको भए अर्कै भइहाल्थ्यो। तर मङ्पुसँग चाहिँ जब चाहिँ यो कार्यक्रममै कुनै टच छैन, उहाँले मङ्पुलाई गाली गर्दाखेरि फेरि एक समय भनेर बौद्धिक जमात बस्ने ठाउँ भनेर त्यसरी मङ्पुलाई हिर्काउँदाखेरि एउटा मङ्पुको निम्ति केही गर्दै गरेको हामी जस्तो युवाहरूको मनमा लाग्नु त्यो एउटा स्वाभाविक माने मैले प्रतिक्रिया गरेँ। अरूले किन गरेन पट्टि मैले टाउको दुखाइरहनु जस्तो लागेन, त्यो मेरो जिम्मेवारीभित्र परेन होला।
अनि मनोज बोगटीको तपाईँले प्रतिक्रियाहरू कतिवटा हेर्नुभयो, उहाँले माफी पनि माग्नु भएको छ, कति सन्तुष्ट हुनुहुन्छ यो विषयमा?
मैले हेरेँ तपाईँको, मैले भनिहालेँ, म एफआइआर गर्नु जाँदा पनि तपाईँको म बेलुकीको 7 बजीको आसपास गएको हो। दिनभरि उहाँको फेसबुक वालमा मैले निहालिरहेको थिएँ, घरि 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 मैले अघि पनि भनिहालेँ, उहाँले म सही नै थिएँ भन्ने प्रक्रियामा उहाँ एकदम अडिट रहँदाखेरि म त्यो कदम उठाएँ। तर म जब भोलि बिहान मैले फेसबुकमा हेर्दाखेरि तपाईँकै च्यानल मार्फत मैले देखेँ कि एउटा उहाँको प्रेस उयो आइरहेको छ, त्यसमा माफी मागेको देखेँ। तर अब उहाँको माफी मगाइ पनि थुप्रै प्रकारको छ त्यहाँनिर प्रजातान्त्रिक मोर्चाहरू जोडेर, कुटाइ खाएको जोडेर, टिस्टाको उयो जोडेर, अब थुप्रै। जब कि यहाँ ज्योति मगरको एउटा छाडा मङ्पुको इस्यु थियो, तर उहाँले डल्लै जिटिएको कार्यप्रणालीलाई बयान गरेर उहाँले माफी मागिरहेको देखेँ। त्यसमा माग्नुभयो र फेरि ठिकै छ, उहाँले त्यति भए पनि गरिदिनु भयो। एउटा मङ्पुको छोरा भएको नाताले मैले आफ्नो काम गरेँ, उहाँले पनि त्यति बुझेर कमसेकम त्यति भए पनि रियलाइज गर्नु भएछ। र म थाना पनि गएँ, अन्त उहाँले डिलिट पनि गर्नुभएछ पोस्टर। अन्त हामी एफआईआर गर्न चाहँदैनौँ, यो उहाँले माफी पनि माग्नुभयो, हामीसँग भिडियो क्लिप पनि छ भनेर भन्दाखेरि चाहिँ मैले सायद 16 तारिक, 16 या 17, 17 तारिक 17/1 दिन मैले गरेको थिएँ। तर त्यो बेलुका नै कागजहरू फरवर्ड भएर जाँदाखेरि चाहिँ अलरेडी त्यो एफआईआर भइसकेकोले त्यो मैले विथड्र गर्न सकिनँ होइन। उहाँको माफी मागाइले कहीँ कहीँ हदसम्म
भनेपछि तपाईँको एक मनले अब यसलाई चाहिँ म विथड्र गर्छु, माफी नै दिन्छु, छोडिदिन्छु भनेर पनि सोचिसक्नु भएको थियो।
होइन। उहाँले एकखेप हाम्रो के थियो, यहाँनिर पनि मैले स्पष्ट लेखेको छु, मङ्पुसँग उहाँले माफी माग्नुपर्छ, छाडा मङ्पु छाडा छैन भनेर मैले भनेपछि मङ्पुसँग माफी माग्नुपर्छ भन्ने नै मैले स्पष्ट लेखेको छु, फेसबुकमा पनि त्यही लेखेको छु। र मसँग व्यक्तिगत रूपमा मसँग माफी नमागे तापनि पोलिटिकल उहाँले थुप्रै कुराहरू देखाए तापनि तर ओभरअल काहीँ न काहीँ मङ्पुको सचेत जमातसँग, बौद्धिक जमातसँग उहाँले माफी मागेको छ। मैले चाहेको पनि थिएँ, मलाई त माफी माग्नु परेन नि त, विधेन छाडा भन्दाखेरि त मलाई केही असर पर्ने होइन, म त व्यक्तिगत भइगयो नि त। तर मङ्पु छाडा भन्दाखेरि मलाई लागेको थियो र उहाँले मङ्पुको बौद्धिक जमातलाई माफी माग्दाखेरि यसलाई हामीले पनि बुझ्नुपर्छ भन्ने मेरो मनसाय थियो। तर यो अलरेडी कागज फरवर्ड भएकोले एफआईआर भएको छ, यो अब कोर्टमा कति दिन चल्छ के चल्छ त्यो कोर्टमा हामी गएर यसलाई सच्याउनेछौँ।
उहाँको माफी मगाइले मङ्पुवासी सन्तुष्ट भयो होला,
अब त्यो चाहिँ मङ्पुवासीको त अब डल्लै मङ्पुको त म भन्न सकिनँ।
के लाग्छ?
अब मङ्पुको क्रिया प्रतिक्रिया पनि मैले खासै देख्न सकिनँ। हुनसक्छ अब मङ्पु एउटा अब साहित्यिक जमात बस्ने ठाउँ, उहाँहरूले आफ्नो तरिकाले यसलाई निहाले होला, आफ्नो तरिकाले उहाँहरूले प्रतिवाद गर्छन् होला होइन। अब म एउटा व्यक्तिगत रूपले मेरो आफ्नो व्यक्तिगत हिसाबको मात्रै कुरा गर्नु भने उहाँको माफी मगाइसँग म सन्तुष्ट छुइनँ। तर मङ्पुको बौद्धिक जमातको हिसाबलाई गाली गरेको हिसाबमा मैले प्रतिक्रिया गरेको हो भने म त्यसमा सन्तुष्ट छु, किनकि कमसेकम मङ्पुको बौद्धिक जमातलाई उहाँले सरी भनेको छ, त्यसलाई मैले रेस्पेक्ट गर्नुपर्छ। किनकि मलाई त सरी भन्नु उहाँको दायित्व रहेन, मलाई भन्दा पनि भयो नभन्दा पनि भयो, म त एउटा माध्यम थिएँ त्यसको प्रतिक्रिया गर्ने हो।
ज्योति मगर त आयो, आएर मम्पू अथवा विधेन प्रधान र मनोज बोगटी बिच सिधै भन्नुपर्दा त द्वन्द्व चलाइराख्यो। अनि अहिले ज्योति मगरले गएर नेपाल अथवा अन्य कुनै ठाउँमा उहाँले आफ्नो प्रोफेसनलाई अगाडि बढाइरहेको छ। तपाईँहरूको यो द्वन्द्व, यो जुन चाहिँ मुद्दा छ, कति लामोसम्म जान्छ त उसो भए?
अब यो त एउटा त भइहाल्यो, अब कानुनी प्रक्रियामा पुगेपछि सायद केही लामो त चल्ला यसको मुद्दा होइन। अब तर यो किनकि मैले त त्यो एफआईआर गरेको दिनदेखि यो मुद्दामा मैले कुनै पनि टिका टिप्पणी गरेको थिइनँ, गरेको पनि थिइनँ। अब मैले हिजो हेरेर त्यहाँनिर थुप्रैचोटि, किनकि हुनु मेरो नाममा छ, मेरो नाममा हुनु स्वाभाविक पनि हो, उहाँले मेरो नाम किन बार बार लियो भन्ने कुरा आएन, किनकि अब विधेन प्रधानको हाम्रो मङ्पु राम्रो मङ्पु प्याटमा हुँदा हुँदा पनि मेरो नाम गएकोले उहाँले लिँदाखेरि थुप्रैचोटि लियो र त्यो थुप्रैचोटि नाम लिँदाखेरि मलाई हाम्रो मङ्पु राम्रो मङ्पुबाट नदेखेर चाहिँ उहाँले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चापट्टि नै उहाँले मलाई धकेल्नु खोज्दाखेरि जाँदा जाँदा उहाँले यति पनि भनिराख्नु भयो कि अन्य विभिन्न पार्टीहरू छ मङ्पुमा, उहाँले पनि त्यो भाइलाई प्रश्न गरून् खोजुन् भनेर गएको छ। त्यही भएर अब प्रत्येक पार्टीकोहरूलाई त म एन्सर दिइरहनु सक्दिनँ, तपाईँको माध्यमबाट तपाईँ सोध्नुहोस्, म पनि आफ्नो प्रतिक्रिया दिउँला। मङ्पुले, किनकि मङ्पुले पनि मलाई चिनेको छ होइन, म कस्तो व्यक्तित्व हो, मैले भनिहालेँ अघि, उहाँलाई सम्मान गर्छ भने मङ्पुले अवश्य मलाई पनि माया गर्छ। 10जनाले मलाई यसले प्रतिक्रिया गर्नु ठिक थिएन भन्छ भने 90जनाले यसको प्रतिक्रिया सही हो होला, अगाडि आउनु नसक्नुको आफ्नो आफ्नो व्यक्तिगत कतिवटा समस्या कारणहरू हुनसक्छ त्यसलाई।
अच्छा, यो जुन चाहिँ मुद्दा कोर्ट केस भइसकेको छ, मनोज बोगटी आएर अब यो लामो बढाउनु हुँदैन, अब हामी मिल्नुपर्छ, अथवा तपाईँको पक्षबाट पनि अब यो लामो जानु हुँदैन भन्ने त्यस्तो केही माध्यमहरू छ अथवा यसलाई डिसमिस गर्नुपर्ने केही कुरोहरू त्यस्तो सोच्नु भएको छ वा त्यस्तो प्रोसेस छ कि छैन, त्यो पनि भनिदिनुहोस् न।
अब हेर्नुहोस्, यो कानुनी उयसमा गएको चाहिँ यो मेरो जीवनको पहिलो पहिलो यो मेरो फर्स्ट एक्सपिरियन्स हो।
अब मनोज बोगटीज्यू भन्ने एडभोकेट साथमा लिएर हिँड्ने मान्छे, अब यो कानुनको त उहाँलाई 16वटा केस भयो भनेको सुन्दै थिएँ, उहाँ नै यो विषयमा जानकारी बेसी भएको मान्छे हो। मैले यसलाई मेरो आफ्नो व्यक्तिगत उयसमा हेर्नु हो भने अहिलेसम्मको उयसलाई ठिकै छ, उहाँले माफी पनि माग्यो, अहिले कानुनी प्रक्रिया पनि चलिरहेको छ, मङ्पुको बौद्धिक जमातसँग उहाँले सरी पनि भनिसकेको छ भने यसलाई भोलिको दिनमा कोर्टमा गएर यसलाई म्युचुअल गरेर उयो गर्दा मलाई कुनै आपत्ति रहने छैन, मेरो कुनै आपत्ति रहने छैन त्यसमा चाहिँ।
अन्तमा तपाईँलाई हेरिराख्नु भएको सम्पूर्ण मङ्पुवासी र साथसाथमा अन्य जति पनि यस भिडियोलाई हेरिरहेको छ आजको यो प्रसारणलाई र साथसाथमा मनोज बोगटीज्यू पनि हुनुहुन्छ, निश्चय पनि उहाँले हेर्नुहुनेछ तपाईँको यस अन्तर्वार्तालाई र समग्रमा त्यही मुद्दाको विषयमा नै अथवा यो जुन चाहिँ बोगटीले आफ्नो वालमा जुन चाहिँ पोस्ट गर्नुभयो त्यो विषयमा तपाईँले समग्रमा के भन्न चाहनुहुन्छ?
अब धेरै कुरो त यो बातचितमै मैले भनिहालेँ है। जाँदा जाँदा एउटा कविताबाट उहाँलाई अथवा मङ्पुलाई म सन्देश दिइकन यहाँबाट बिदा लिन चाहन्छु होइन। यहाँ विकास गोदामीज्यूको एउटा कविता, लामो कविता छ, म अन्तिम लास्ट भर्स म भन्छु, त्यो भर्सले नै थुप्रै कुरा मङ्पुको निम्ति पनि र उहाँको निम्ति पनि भन्ने गर्छु, किनकि उहाँ कविता मन पराउने मान्छे, लेख्ने मान्छे, बुझ्नुहुन्छ। विकास गोदामी बसेको लाब्दा, म त्यही लाब्दाभित्रको एउटा छोरो। धेरैले सोधे मलाई मङ्पु भन्ने ठाउँ कस्तो छ, रगत र पसिनाले गोडगाड पारी जातीय बन्धुत्वको यो फुलबारी, मङ्पु नामको यो कुइलेनबारी, मैले भने पूर्णिमाको चन्द्रमा जस्तो छ। अलिकति कालो दाग लागेको भए पनि, एकैछिन अलिकति बादलले ढाकेको भए पनि, स्वर्णिम शीतल सुन्दर र शान्त र सुन्दर, मैले भने मेरो मङ्पु साँच्चै पूर्णेको जुन जस्तो छ। ईशु र कृष्णले ठाउँ पाएको यो मङ्पु, महावीर र बुद्धले स्थान पाएको यो मङ्पु, साइरा सतपालदेखि लिएर प्राय 30-40 हजार मेहनती देवी देवता अटाएको यो मङ्पु, सङ्गम शरणम गच्छमीको मन्त्र उच्चारण सिधै मैले पवित्र वाङ थापेको यो मङ्पु, मेरो प्यारा छरछिमेकी बसेको यो मङ्पु, मेरो प्यारा शाखा सन्तान बसेको यो मङ्पु, साह्रै बेहद प्यारो लाग्छ, मेरो प्राणभन्दा प्यारो मान्छेहरू बसेको यो मङ्पु। यो कविताको माध्यमबाट नै धेरै कुरो राख्दै र अन्तमा मनोज बोगटीज्यूलाई पनि म यो भन्न चाहन्छु कि यो चाहिँ उहाँलाई व्यक्तिगत मैले मनोज बोगटीज्यूले यो लेख्यो भनेर प्रतिक्रिया गरेको होइन। म एउटा मङ्पुको छोराको नाताले यदि यो पोस्ट अन्य कसैले पनि, एबिसिडी कसैले पनि यदि यस्तो मङ्पुको विषयमा लेखेको थियो भने, लेख्छ भने मेरो प्रतिक्रिया यस्तो नै रहने थियो। उहाँलाई मैले यो व्यक्तिगत टार्गेट गरेर चाहिँ यो मैले उहाँलाई टिका टिप्पणी गरेको पनि होइन।
हुन्छ, धन्यवाद।